पत्रकार महोदय, म तपाईँकै सामने चाहिँ नि मैले प्रकाश सपुतलाई चाहिँ फोन गर्दैछु। ल हेर्नुहोस्, तपाईँले सुन्न सक्नुहुन्छ, यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। ल हेर्नुहोस्,
लाउड स्पिकर गर्नुहोस् त,
लाउड स्पिकर गरेको छ।
लाउड स्पिकर गरेर। हजुर
हेलो प्रकाशजी, तपाईँ चाहिँ नि तपाईँको जुन गीतप्रति जुन किसिमको त्यो कुन मान्छेले चाहिँ तपाईँलाई आरोप लगाएको छ, तपाईँमाथि जुन किसिमको धावा बोलेको छ, त्यो मान्छे कहाँ छ र त्यो मान्छेको मलाई नम्बर दिनुहोस्, म त्यो मान्छेलाई अहिले नै म ठिक गर्न तयार छु। र तपाईँ नडराउनुहोस्, तपाईँले यस्ता गीतहरू चाहिँ हजारौँ गीतहरू निकाल्नुपर्छ। यो देशको आमूल परिवर्तनको लागि भनेको तपाईँहरू जस्ता हजारौँ तपाईँ जस्ता सपुत सर्जकहरूको चाहिँ हामीले चाहिँ राज्यले सम्मान गर्नुपर्छ र हामी सम्मान गर्छौँ। त्यसको लागि जनताको पक्षमा, राष्ट्रको पक्षमा र पत्रकारहरूको पक्षमा र तपाईँहरू जस्ता कलाकारहरूको पक्षमा हामी जुनसुकै अवस्थामा जुनसुकै कदम चाल्न पनि हामी तयार छौँ। त्यसले गर्दाखेरि तपाईँ नडराउनुहोस्, तपाईँको लागि चाहिँ हामी लड्न, हामी घाँटी सेर्न र काट्नको लागि पनि हामी तयार छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ नडराउनुहोस् प्रकाशजी, तपाईँले चाहिँ नि त्यो मान्छेको नम्बर र उपलब्ध गराउनुहोस् र हामी त्यस्ता जहाँ भए पनि पानी मुनि गए पनि पानीमाथि गए पनि हामी छोड्नेवाला र भर्सना गर्छौँ र त्यस्ता व्यक्तिहरूलाई हामी पानी मुनि गए पनि पानीमाथि गए पनि हामी जहाँ भए पनि हामी घिसारेर ल्याउनेछौँ। र तपाईँले चाहिँ नि अरू तपाईँलाई त्यो धम्की दिने मान्छेहरूको तपाईँको चाहिँ भोइस रेकर्डहरू सबै चाहिँ उ गराएर चाहिँ हामीलाई उपलब्ध गराउनुहोस्। हामी ती मान्छेहरूलाई चाहिँ नि जहाँ छन् त्यहीँ गएर चाहिँ हामी ठोक्छौँ।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक श्यामबहादुर सापकोटा हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर बहस गर्नका लागि गइरहेको छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार। अलिअलि
पछिल्लो समयमा प्रकाश सपुतको एउटा नयाँ गीत सार्वजनिक भएको छ। दुई दिनको अवधिमा चाहिँ तपाईँको 50 लाखभन्दा पनि बढी मानिसहरूले चाहिँ हेरिसकेको छ। तर यो युट्युब च्यानलबाट हटाउनुपर्छ भन्ने कुरा चाहिँ माओवादी केन्द्रबाट दबाब आएको छ। के भन्न चाहनुहुन्छ यसमा?
यो प्रकाश सपुतले त्यो गीत किन हटाउने? 50 लाख होइन, खरबौँ करोडौँ नेपाली जनताले चाहिँ जुन किसिमको तरिकाले चाहिँ मन पराएको गीत, के त्यो माओवादी जनयुद्धकालमा त्यस्ता घटना घटेका छैनन् त? यदि नघटेको भएदेखि त्यो कलाकारले त्यो गीत कसरी प्रस्तुत गर्थे?
तर प्रकाश सपुतको पिरमा चाहिँ तपाईँको देहा व्यापारदेखि लिएर विभिन्न किसिमका निच दृश्यहरू पनि देखाएको समेटिएको छ भन्ने कुरा आएको छ नि।
होइन, त्यो त अब जुन जनयुद्धमा लडेर जसरी चाहिँ नि जुन ती हरेक गाउँ टोल समाज हरेक ठाउँहरूमा चाहिँ उहाँ पुग्नु भएको छ र ती पीडाहरू जुन देख्नु भएको छ, त्यो देख्नु सुन्नु भएको छ, त्यसलाई नै एउटा गीतमा ढालेको त हो। प्रकाश सपुतले के गल्ती गरेका छन् कि जनयुद्धको समयमा चाहिँ नि
भनेपछि तपाईँले भनेको चाहिँ तिथो यथार्थलाई समेटिएको छ भन्न खोजेको।
त्यो 100% समेटिएको छ। यो अहिले जुन प्रकाश सपुतमाथि जुन किसिमको लगाइएको आरोप छ, यो तानाशाही व्यवस्थाको एउटा उपज हो।
प्रकाश सपुतलाई अर्को नाम पनि दिएको छ, कपुत भनेर राखेको छ। कपुत भनेको चाहिँ खराब छोरा भन्ने कुरा गरेको छ होइन। कपुतले यस किसिमको चाहिँ गीत निकालेको छ। यो गीत चाहिँ आपत्ति छ, घोर आपत्ति छ, यसलाई तुरुन्तै निकाल्नुपर्छ। माओवादीहरूमा पहिला चाहिँ जनयुद्धको बेलामा सशस्त्र आन्दोलन भएको बेलामा त्यस्तो भएकै छैन भन्ने कुरा गरेको छ। के हो यो? लाज ढाकिएको कि लाज ढाक्नु?
यो त प्रकाश सपुत त एक देशका हुनहार राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा आँखाका तारा हो। जुन कपुत त थिए त पुष्पकमल दाहाल प्रचण्ड थिए। आज हजारौँ 17,000 त उहाँकै तथ्याङ्कमा छ। हजारौँ नेपालीहरूको हत्या पछाडि जुन त्यहाँ लाखौँ मान्छे चाहिँ मरेका छन् त्यो युद्धको चपेट।
यदि पुष्पकमल दाहाल प्रचण्डले यो व्यवस्था नलिएर आएको भए तपाईँले यसरी पनि बोल्न पाउँदैन थियो त।
कसले भने बोल्न पाउँदैन? हिजो राजाको पालामा चाहिँ नि उसले ऋषि धमला लगायतका विभिन्न मिडियाहरूले चाहिँ नि प्रचार गरेका होइन।
त्यो त ठुल्ठुलो मिडियाहरूले, ठुलो मिडियाले अथवा मूलधारका मिडियाले पो बोल्न पाइन्थ्यो र सानो सार्वजनिक अथवा सानो व्यक्तिहरूले त बोल्नै पाउँदैन थियो। राजाको विरुद्ध चाहिँ कुनै पनि चाहिँ कुराहरू लेख्नै पाइँदैन थियो भन्ने कुरा आएको छ नि त। के हो यो?
त्यतिखेर तपाईँको साना मिडियाहरू कहाँ जन्मेका थिए? त्यतिखेर चाहिँ नि युट्युब तपाईँको चाहिँ नि जस्तो कि मोबाइलहरूको विकासै भइसकेको थिएन।
राजालाई बन्देज नै गरिसकेपछि सानो युट्युब च्यानलहरूदेखि लिएर पत्रकारहरू त आउँदैन होला नि त। तपाईँको राजाले नै बन्देजको लगाएको छ।
त्यो एकदमै गलत हो। जस्तो तपाईँको चाहिँ त्यो किनभने 100% गलत छ कि त्यो 100% गलत छ। किन भन्दा आज तपाईँको चाहिँ नि तपाईँ मिडियामा यसरी बोल्न आउने कुरामा भन्दै गर्दा 80 लाख नागरिकको जुन पीडामा अलिकति ट्रफिक यता तपाईँलाई चाहिँ यो आम दर्शक श्रोतालाई बुझाउनलाई चाहिँ जानुपर्ने भएको हुनाले 80 लाख नागरिकको जुन किसिमको मानव तस्करलाई गएर कालो मोसो दल्दाखेरि चाहिँ नि म 10 दिन प्रहरी हिरासतमा बस्नु पर्यो।
थोरै राख्न सक्नुहुनेछ तपाईँले।
के यही हो त प्रजातन्त्र? हामीले खोजेको जनयुद्ध जनआन्दोलनको डेमोक्रेटिक यही हो, यही थियो त।
कस्तो चाहिँ थियो होला भन्नुहोस् त तपाईँले जनयुद्धको बेलामा चाहिँ?
भनेपछि यो त राजाको शासनकालमा त यस्तो थिएन। तपाईँको राजाको शासनकालमा हुन्थ्यो भनेदेखि जसरी तपाईँको अहिलेको जस्तो जुन किसिमको तरिकाले जुन मलाई 10 दिन प्रहरी छ, अहिले पनि त्यो तारिकमा छ जिल्ला सिडिओ कार्यालयमा। जब पीडितलाई तपाईँ
एकातर्फ विश्लेषण अनुसार हेर्दाखेरि प्रकाश सपुतले जुन किसिमको चाहिँ एउटा गीत निकाल्नु भएको छ, उहाँले एउटा गीत आफूले सर्जकले निकाल्नु भएको एउटा गीत छ, उहाँकै शब्द सङ्गीतबाट निकालेको गीत। तर यदि राजाको पाला भएको भए यो गीत निकाल्न पाइँदैन थियो त, यसमा बन्देज लगाउँथ्यो होला नि त।
एकदम 100% गलत। किन भन्दा राजाले कुनै पनि कलाकारहरूलाई पाबन्दी लगाएको थिएन। त्यहाँ हरेक गीतहरू लगाए, त्यहाँ जनयुद्धका गीतहरू कति घन्किन्थे गाउँ गाउँमा, त्यसलाई प्रतिबन्ध लगाए। तपाईँको चाहिँ हरेक त्यतिखेरका कोही कलाकारहरू यसरी उ भएका,
ए बाबा, त्यो त सङ्कटकालमा तपाईँको चाहिँ अनियन्त्रित भइसकेपछि माओवादीहरूको क्याप्चर भएर राजाले अनियन्त्रित, राजाले पनि सम्हाल्न नसकेपछि बजिहाल्छ नि त्यो त जनयुद्धको गीतहरू त।
त्यो एकदमै गलत हो त। किन भन्दाखेरि तपाईँको चाहिँ नि जब राजाले के हेर्छन् भन्दाखेरि राजाले के गर्थे भन्दा देश र जनता, राष्ट्र र राष्ट्रियताका विषयलाई त्यसले सामाजिक सद्भाव जुन बिथोल्ने कामहरू गर्छ कि गर्दैन भन्ने कुरालाई अध्ययन गर्छ। आज तपाईँको चाहिँ नि यो डेमोक्रेटिकको नाममा जुन तानाशाह प्रवृत्ति जुन बढी बढी भइरहेको छ, अहिले तपाईँको प्रकाश सपुतमाथिको जुन तपाईँ राजालाई जुन आरोप लगाइरहनु भएको छ, अहिलेको जुन यो डेमोक्रेटिक प्रजातन्त्र जुन गणतन्त्र हो, यो गणतन्त्र हो, यो त गणतन्त्र भन्ने शब्द आयो। किन भन्दाखेरि तर यसले यो किन भन्दा एउटा सजगले
बिस्तारै भन्नु
जुन किसिमको जुन एउटा पीडित मान्छे, लाखौँ पीडित मान्छेहरूको चाहिँ लाखौँ व्यक्तिहरूको चाहिँ जुन समस्याको जुन उसलाई चाहिँ सजगले एउटा गीत निकाल्छ भनेदेखि त्यसलाई चाहिँ नि त्यो विरोध गर्नुपर्नेको कुन औचित्य छ? त्यस कारणले गर्दाखेरि यो जनताको पक्षमा, राज्यको पक्षमा, कलाकारको पक्षमा, राष्ट्रको पक्षमा, सत्यको पक्षमा कसरी चाहिँ नि यो साबित भयो?
श्यामबहादुर सापकोटा, तपाईँले एकछिन म रोक्न चाहेँ। तर पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई त फेरि प्रकाश सपुतकै पक्षमा उभिएको छ नि। जनयुद्धमा चाहिँ विभिन्न किसिमका चाहिँ घटनाहरू पनि भएको छ, यो तितो सत्य हो, यथार्थ कुरा हो। सर्जकलाई हामीले गाली गर्नु हुँदैन भन्ने कुरा गरेको छ। तर उही माओवादीकै कार्यकर्ताहरू भने चाहिँ फेरि माओवादीको कार्यकर्ता पनि दुई किसिमले एउटा छुट्याएको छ। पहिलाको चाहिँ पहिला जब कि विष्टदेखि लिएर तपाईँको चाहिँ
हेलो प्रकाशजी, कता हुनुहुन्छ तपाईँ? तपाईँलाई त्यो भिडियोमा कसले चाहिँ तपाईँलाई चाहिँ धम्की दिएको छ? त्यो मान्छेहरूको चाहिँ मलाई पूर्ण डिटेलहरू दिनुहोला। म त्यो जहाँ छ त्यो मान्छेलाई चाहिँ म हाम्रो टिम र मैले कारवाही गर्नेछु र त्यसको लागि तपाईँ चिन्ता नलिनुहोस्। हजुर, हेलो, भन्नुहोस्, किनभने तपाईँ टेन्सन नमान्नुहोस्, म अहिले आएर ठोक्छु त्यहाँ। कहाँ छ त्यो, कुन ठाउँमा छ? तपाईँले मलाई त्यसको नम्बर र ऊ चाहिँ मलाई म्यासेज गरिदिनुहोस्, इमेल गरिदिनुहोस्, इमेल छ भने इमेल नम्बर ऊ गरिदिनुहोस्। म हाम्रो टिम र मैले त्यसलाई चाहिँ पानी मुनि भए पनि पानी माथि भए पनि जहाँ पनि भए पनि हामी त्यसलाई ल्याएर चाहिँ हामी ठिक पार्छौँ र त्यसलाई घोप्टो पारेर चाहिँ हामी हान्ने कामहरू गर्छौँ। त्यसको लागि टेन्सन नमान्नुहोस्। हजुर, होइन न हजुर, तपाईँले भनेर हुँदैन, हामी त्यो छोड्नेवाला छैनौँ, म छोड्नेवाला छैन। किनभने तपाईँमाथि ठुलो प्रहार भएको छ। एउटा 3 करोड नेपाली जनताको चाहिँ नि जुन किसिमको चाहिँ नि एउटा जुन आँखाको तारा, तपाईँले चाहिँ जुन समाजका विकृति विसङ्गतिलाई चाहिँ एउटा गीती सङ्गालो मार्फत तपाईँको एउटा कलाबाट चाहिँ तपाईँले प्रस्तुत गर्नुभएको चिजमाथि चाहिँ तपाईँमाथि चाहिँ जुन लगाएको आरोप छ, त्यस कारणले गर्दा हामी छोड्नेवाला छैनौँ। तपाईँ निश्चिन्त हुनुहोस्, तपाईँ टेन्सन नमान्नुहोस्। तपाईँमाथि म तुरुन्त म अहिले आउँछु। तपाईँको चाहिँ कुन ठाउँमा छ त्यो मान्छे, त्यसको मलाई ऊ अहिले म्यासेज गरिदिनुहोस्, म त्यही ठाउँमा गएर अहिले म कारबाही गरिहाल्छु। तपाईँ टेन्सन, हजुर, होइन न, म छोडिदिनुवाला छैन त्यसलाई, म छोड्दैन। तपाईँले भनेर हुँदैन। तपाईँ जुन तपाईँमाथि लगाउनु भनेको नेपाली जनता, 3 करोड नेपाली जनतामाथि जुन हामी माथि लगाएको बिलेम हो, त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरूलाई हामी छोड्नेवाला छैन। यो समाजमा हामी त्यस्ता सफा गर्दै हिँड्ने हामीले चाहिँ अभियान चलाइसकेका छौँ।
फोन राखेको जस्तो छ तपाईँको
हजुर, हस्, ल अहिले राख्नु हो, हस्, ल हस्, ल भाइ।
फोन।
ल ल, डिस्टर्ब नगर्नु तपाईँ। ल, तर पछिल्लो समयमा जबकि तपाईँको चाहिँ माओवादी केन्द्रमा आबद्ध रहेका रञ्जित तामाङ र अन्य व्यक्तिहरूले चाहिँ यसमा चाहिँ आलोचना गरेको छ, घोर आपत्ति जनाएको छ। तर यसमा चाहिँ तपाईँको चाहिँ पहिलाका जनमुक्ति सेनाका चाहिँ कमान्डरको रूपमा स्थापित भएका विष्ट हुनुहुन्छ, उहाँको पुरा नाम आएन, तर उहाँले त समर्थन गर्नुभएको छ। माओवादी केन्द्र बिचमै अब एउटाले समर्थन गर्ने एउटाले चाहिँ विरोध गर्ने, यो चाहिँ के अवस्था हो? यसमा पनि के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, यो त झाँक्री र बोक्सीको कुरो आयो त। झाँक्रीले के गर्छ त भन्दा त्यसले चाहिँ बिरामी विश्व पार्ने काम गर्छ, बोक्सीले के गर्छ त भन्दाखेरि त्यो बिरामी बनाउने काम गर्छ। उहाँहरूभित्र दोहोरो दैत्य चरित्रको चाहिँ यो यथार्थ हो। तपाईँको चाहिँ नि शीर्षस्थ नेताहरूले चाहिँ नि त्यो यथार्थ हो भनेर भन्नु र आम कार्यकर्ता वर्गले चाहिँ त्यो एउटा अर्याल समूहको जसरी चाहिँ एउटा सजगमाथि जसरी चाहिँ खनिनु, त्यो दोहोरो दैत्य चरित्रको चाहिँ नि उपज हो।
तर पछिल्लो समयमा प्रकाश सपुतले त्यसको दुई दिनभित्र तपाईँको करिब करिब एक दिन पछाडि चाहिँ उहाँले पनि एउटा स्ट्याटस यति लामो लेख्नु भएको छ, यो व्यवस्थाले मागिएको कुरा हामीले के हो, हामीले माग्न सकिएन कि राजाले अथवा राज्यले चाहिँ दिन सकेन, सरकारले चाहिँ दिन सकेन, हामीले चाहेको, हामी कुन व्यवस्थाको लागि लडेको थियौँ, अहिले आएर के भइदियो, सबैले के अधिकार पाएको छ भन्ने कुरा चाहिँ गरेको छ। अनि अर्को कुरा चाहिँ यसमा चाहिँ जनमुक्ति विशेष गरिकन माओवादी केन्द्रलाई फोकस गरेर माओवादीमा चाहिँ जो मान्छेले चाहिँ आलोचना रूपमा स्थापित गरेको छ, प्रकाश सपुतको गीत चाहिँ आलोचना गरेको छ, त्यो व्यक्तिहरूलाई पनि मुसिएर उहाँले भन्नुभएको छ, तपाईँले नबुझेको हो कि मैले नबुझेको हो, यो सबैले एकचोटि मनन गरेर सोच्नुहोला। यो गीतले भन्न खोजेको सबै कुरा माओवादी केन्द्रमै जस पर्छ, तर हामीले खोजिएको कुरा चाहिँ के हो त खास, यो व्यवस्थाले चाहिँ ल्याउन खोजेको के हो त, अहिले भइदियो के व्यवस्था भइदियो भन्ने कुरा खोजेको छ कि भन्न खोजेको छ। भनिसकेपछि यसमा त एउटा गम्भीर कुरा चाहिँ लुकेको छ भन्ने कुरा आएको छ नि। फेरि अर्को पाठमै आउँछ, यो थोरै पाठ भयो, अब बुझाउने तरिकाले अर्को पाठ पनि आउँछ, अर्को गीतमा आउँदैछ भन्ने कुरा पनि गरेको छ। के भन्न चाहनुहुन्छ यसमा, के हो त खास?
होइन, यो त एकदमै सही कुरा गर्नु हो प्रकाश सपुतजीले, जुन किन भन्दा यो व्यवस्थै थिएन। अहिलेको जुन अहिलेसम्मको जुन हिजोदेखिको अहिलेसम्मको पृष्ठभूमिले हेरेर ल्याउँदाखेरि अहिले एमसिसीको परिघटनासम्म र एउटा सजगमाथि जुन किसिमको लागेको ब्लेम र जुन धम्कीपूर्ण जुन शब्दले त्यो व्यवस्था थिएन कि नेपाल र नेपाली जनता, नेपाल राष्ट्रलाई ध्वस्त बनाउनलाई विदेशीहरूले खडा गरेका कम्पनी थियो।
भनेपछि यो व्यवस्था निरङ्कुश शासन र विकास भने शून्य भएको भन्न बुझिन्छ,
निरङ्कुश पनि र महानिरङ्कुश, यो त राणा शासनकालको भन्दा पनि महानिरङ्कुश साबित त अहिले यो प्रकाश सपुतको जुन गीतमाथि उहाँहरूका जुन कार्यकर्ताहरूले प्रतिबन्ध लगाएको उसले नै पुष्टि भएको छ त।
प्रतिबन्ध लगाउनु भन्ने कुरा।
आज हिजो जनयुद्धमा लडेका साथीहरू आज खाडीमा रोइरहेका छन्।
तर श्याम सर, तपाईँले अब जुन बेला अहिले चाहिँ आवाज उठाउँदै हुनुहुन्छ सरकारको विरुद्ध, राजाको पालो भएको भए त यस्तो आवाज उठाउनेलाई कटगारामा लान्थे भन्ने कुरा पनि आएको छ नि, के हो यो खास?
यो 100% गलत। तपाईँलाई अघि नै भनिसकेँ त। आज 80 लाख मान्छे अहिले पनि मलाई हिजो साउदीबाट 147 जना चाहिँ होइन, तपाईँलाई मैले
के राजा भएको बेलामा चाहिँ कुनै पनि मान्छे विदेशमा जानु भएको छैन कुनै पनि?
राजाको बेलामा कति मान्छे जान्थे र आज कति मान्छे आज देशै घरै गाउँै शून्य अवस्थामा जाने युवाविहीन र युवतीविहीन अवस्थाको राज्य भइसक्यो।
के कारणले गर्दा चाहिँ तपाईँले त्यस्तो लाग्छ त? अनि यो व्यवस्था नै फेल भन्नुहुन्छ तपाईँ?
कुन यो व्यवस्थै थिएन।
यो व्यवस्था
यो नेपाल र नेपाली जनतालाई समाप्त गर्ने जुन किसिमको तरिकाले आयो।
तपाईँ यहाँ सुन्नुहोस्, यदि यो व्यवस्था नभएको भए तपाईँले यसरी पनि बोल्न पाइँदैन थियो भन्ने कुरो आएको छ। अर्को कुरा चाहिँ यसरी विकास हुने क्रममा पनि हुँदैन थियो भन्ने कुरा आएको छ नि। विकास भन्नाले स्वतन्त्र रूपमा चाहिँ बोल्न पाउने, स्वतन्त्र रूपमा हिँडुल गर्न पाउने, देश विदेशमा चाहिँ घुम्न पाउने किसिमको चाहिँ व्यवस्था, यो व्यवस्था नआएको भए त्यस्तो हुँदैन थियो भन्ने टिक्का टिप्पणी बजारमा प्रशस्त मात्रा पाइन्छ।
तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रा गाउँघरमा बाबुआमाले भन्नुहुन्थ्यो, म मरेपछि मेरा छोराहरूले के गरेर खालान् भनेर भन्नुहुन्थ्यो। त्यो तपाईँको चाहिँ नि यो समय परिस्थिति जुन बदलिँदो परिस्थिति र विकास, आजको इन्टरनेट जमानालाई कसैले रोकेर रोक्न सकिन्छ र सक्थ्यो र?
राजा भएको भए त रोकिन्थ्यो होला नि सायद।
त्यो कदापि त्यो बदलिँदो परिस्थितिलाई कसैले पनि रोकेर रोक्न सकिँदैन। हाम्रो विशेष गरी हाम्रो नेपालको जुन समस्या छ, तपाईँको चाहिँ नि जनताको चाहना, बदलिँदो परिस्थितिलाई राज्य शासकले जुन
ल ठिक छ, अन्तमा के भन्न चाहन्छ? प्रकाश सपुतको गीत हटाउनुपर्छ भन्ने कुरा गरेको छ, हटाउनुपर्छ कि नै?
त्यो 100% त्यो हटाउनु हुँदैन र त्यो पूर्ण सञ्चालन हुनुपर्छ। प्रकाश सपुत जस्ता यो सर्जकलाई राष्ट्रले र आम म त उहाँलाई सम्मान र सलट पनि गर्छु र उहाँलाई सम्मान गर्नुपर्छ। अझ त्यस्ता अरू हजारौँ गीतहरू चाहिँ निकालेर चाहिँ जनचेतनाको लागि चाहिँ लानको लागि चाहिँ उहाँलाई चाहिँ ऊर्जा थप्दै जानुपर्छ भन्न म चाहन्छु।